बंगलादेश र श्रीलङ्का भन्दा पहिला केपी ओलीलाई आर्जु राणा र शेरबहादुर देउपालाई लखेटिसकेको हुन्थ्यो। अहिले भाग्ने तपाईँको ठाउँ हुन्थेन, इन्डियाले शरण दिन्थेन, अमेरिकाले शरण दिन्थेन यस्ता भ्रष्टाचारीहरूलाई।
त्यसो भए तपाईँले गम्भीर कुरा भन्नुभयो नि, त्यसो भए बङ्गलादेशकै स्थिति नेपाल बन्दैछ, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था।
होइन, अवस्था आइरहेको छ। यो अराजक, सुन्नुहोस् न, मान्छे बेच्ने अराजक कि हामी अराजक हो?
तपाईँहरू जस्तो युवाहरू अराजक बन्ने त।
बालुवाटारको जग्गा बेच्ने अराजक कि हामी अराजक हो? तपाईँको व्हाइट बडी को जहाज खाने मान्छेहरू अराजक हो कि हामी अराजक हो? 70 करोड रुपियाँ खाने मान्छे अराजक हो कि हामी अराजक हो? ठाडो निर्देशनमा जसले यो देशको अन्ध्यारो हटायो कुलमान घिसिङलाई दुःख दिने मान्छे अराजक हो कि हामी अराजक हो? 70 करोड काण्ड गर्ने गोकुल पासकोटालाई बचाउने को हो? म हो कि तपाईँ? त्यही केपी शर्मा ओली होइन? व्हाइट बडी काण्डमा भ्रष्टाचार गरेको, बालुवाटारको जग्गा बेचेको विष्णु पौडेललाई बचाउने मान्छे को हो? त्यही केपी शर्मा ओली होइन? अनि मुखले बोलेर हुन्छ मैले भ्रष्टाचार गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर हुन्छ, त्यसको व्यवहारमा देख्नु पर्यो नि।
नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समय राजनीतिक घटनाक्रमहरू निकै विकसित भएका छन्। बङ्गलादेशको जुन राजनीतिक परिस्थिति आयो त्यसपछि नेपालमा पनि त्यही परिस्थिति आउँदैछ भनेर युवाहरू अहिले पछिल्लो समय सरकारसँग आक्रोशित छन्। पछिल्लो समय भ्रष्टाचारका फाइलहरू 5 वर्षभन्दा पछि खोल्न नपाउने भन्ने किसिमको सम्झौता पनि समितिबाट भयो र सँगसँगै अन्य विविध विषय भए, कुलमानका विषय भए, बालेन शाहका विषय भए, यो पछिल्लो समय सरकारले गरेका गतिविधि विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ युवा मधेसका नेता शिव यादव हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर,
नमस्कार, धन्यवाद।
अब तपाईँ एउटा मनदेखि जे छ त्यो प्रष्ट बोल्ने, मनदेखि बोल्ने मान्छे, पछिल्लो समय राज्यले अर्थात् सरकार केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले नेपाली जनताको लागि काम गर्न सक्नुभयो कि भएन? पछिल्लो एक महिना कसरी हेर्नुभयो?
होइन, हामीले एक महिनाको उहाँको कार्यकाल निहाल्दै गर्दा यो देशमा लोकतन्त्र खतरामा पर्दैछ, तानाशाह प्रवृत्ति बढ्दैछ। जसरी तपाईँले श्रीलङ्काको कुरा गर्नुभयो, बङ्गलादेशको कुरा गर्नुभयो नि, त्यसरी नै नेपालमा तपाईँको निरङ्कुशता बढ्दैछ, तानाशाह बढ्दैछ। एक महिनाको कार्यकालमा त हामीले त्यही हेरिरहेको छौँ।
पछिल्लो समय अब जनताको लागि हामी काम गर्छु भनेर काङ्ग्रेस र एमाले मिलेका होइनन् भने शिवजी?
काङ्ग्रेस र एमाले मिलेर नै यो देशमा तानाशाह प्रवृत्तिहरूको जन्म भइरहेछ। राम्रो राम्रो मान्छेहरूलाई यो देशबाट लखेट्ने कामहरू गरिरहेको छ, संस्थानहरूबाट लखेट्ने काम भइरहेको छ। संस्थान जुन प्रोफिटमा छन्, अलिअलि यो देशको जनताको लागि, यो देशको जनता उज्यालोमा बसिरहेछ, यो देशको नागरिक सेवा सुविधा पाइरहेको छ, ती व्यक्तिहरूलाई लखेट्ने र फेरि देशलाई आर्थिक सङ्कटमा पार्ने, लोड सेडिङ बढाउने, जनतालाई दुःख दिने कामहरू व्यापक रूपमा यो एक महिनामा तपाईँको बढेको छ।
होइन, कुलमानलाई हटाउने, त्यसो भए कुलमानलाई हट्नै नहुने मान्छे हो नि त कुलमान।
होइन, हट्ने नहुने मान्छे त होइन, तर यो देशको लागि जो काम गरिरहेको छ, वर्षौँदेखि आम नागरिक जो वर्षौँदेखि पीडामा थिए, 10-10 घन्टा 12 घन्टा लोड सेटिङमा अन्ध्यारोमा बस्न बाध्य थिए, ती लोड सेटिङहरूलाई अन्त गर्ने, लोड सेटिङ अन्त गरेर व्यापारीलाई पनि बिजुली बेच्ने र यो देशको करहरू बढाउने, यो देशको अर्थतन्त्रलाई राम्रो गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने व्यक्ति यथाशीघ्र त्यही सेवा सुविधामा रहनुपर्छ र यो देशको अझै उन्नति प्रगतिको लागि काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र आम नागरिक पनि त्यही भनिरहेको छ।
होइन, पछिल्लो समय अब सरकारले तपाईँलाई थाहा छ एकपछि अर्को विवादित निर्णय भइरहेका छन्। तपाईँलाई थाहा छ नि गृह मन्त्रालयमा जो भुटानी शरणार्थीदेखि लिएर ठुल्ठुला काण्डहरूको छानबिन गरिरहेका डिआइजी, एसएसपी पुरै सरुवा भइरहेको छ। यो विषयलाई पनि तपाईँले हेरिराख्नु भएको छ। तपाईँहरू युवाहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो विषयलाई?
मैले योभन्दा अगाडि नै तपाईँको इन्टरभ्यूमा मैले भनिसकेँ, यो सरकार भनेको नेपाली काङ्ग्रेस र एमालेको सरकार भनेको यो विभिन्न जुन यिनीहरू विगत लामो सालदेखि 2047 सालदेखि हालसम्म जति पनि उद्योग धन्दाहरू बेचे, जति पनि भ्रष्टाचारहरू गरे, जति पनि यो देशको सम्पत्तिहरू लुटे, जति पनि मान्छेहरूलाई बेचे, संस्थानहरूलाई डुबाए, मान्छेहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेचे, ती सम्पूर्ण केसहरूलाई सेटलमेन्ट गर्नको लागि, ती सम्पूर्ण केसहरूलाई, भ्रष्टाचारको काण्डहरूलाई मेटाउनको लागि, सदाभरिको लागि बन्द गर्नको लागि तपाईको यो दुईटा एमाले र काङ्ग्रेस सरकार मिलेको हो भनेर मैले अघि नै प्रश्न गरिसकेको छु। र यो प्रवृत्ति तपाईको विगत एक महिनादेखि साँच्चीकै यो सरकार यो देशमा भएको भ्रष्टाचारको काण्डहरूलाई सदाको लागि अन्त गर्नको लागि, भ्रष्टाचारको काण्डहरू हेर्नुहोस्, जसले यो देशको सम्पत्ति लुटेको छ, सरकारी जग्गा खाएको छ, बालुवाटारको जग्गा खाएको छ, नदी नालाहरू बेचेको छ, मान्छेलाई भुटानी शरणार्थी बनाएको छ, 2047 सालपछि करोडौँ अर्बौँको काण्डहरू जुन गरेको छ नि, त्यसलाई मिलाउनको लागि अब आउने युवाको सरकारहरूलाई यो केसहरूलाई खोल्न नपाउने गरी विधेयकहरू ल्याएर बन्द गर्न खोजिएको छ।
त्यसो भए यो सरकार, यदि यो सरकारले पनि काम गर्न सकेन भने युवाहरू चरम निराशामा जाने बाध्य हुनेछन् भन्न खोजेको तपाईँ?
युवाहरू पुरै निराशमा गएर अहिले दैनिक तपाईँको पचासौँ हजार युवाहरू एयरपोर्टबाट विदेश उडिरहेको छ र यो देशलाई रेमिटान्स पठाएर यो देशको अर्थतन्त्रलाई अहिलेसम्म जीवित बनाएको छ। यो देशको अर्थतन्त्र जीवित हुनुको कारण यो देशको युवाहरू जुन दैनिक पचासौँ हजारको सङ्ख्यामा जुन विदेश उड्छ त्यसको कारण हो। नत्र यो देशमा बंगलादेश र श्रीलङ्का भन्दा पहिला केपी ओलीलाई आरजु राणा र शेरबहादुर देउपालाई लखेटिसकेको हुन्थ्यो।
ओहो,
केपी शर्मा ओली, आरजु राणा र शेरबहादुर देउपालाई यदि युवाहरू विदेशबाट रेमिटान्स नपठाएर यो देशको अर्थतन्त्रलाई चलमान नबनाइदिएको भए, युवाहरू विदेशमा गएर आर्थिक इन्कम नगरिदिएको भए, बन्द भइदिएको भए यो देशमा त आरजु राणाहरू लखेटिसकेको हुन्थ्यो नि। अहिले भाग्ने तपाईँको ठाउँ हुन्थेन, इन्डियाले शरण दिन्थेन, अमेरिकाले शरण दिन्थेन यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता यो भ्रष्टाचारको कुलदेवताहरूलाई, कुलदेवीहरूलाई तपाईँको कुनै देशले शरण दिँदैन, देशलाई बर्बाद गर्ने।
होइन तपाईँ कसरी भन्न सक्नुहुन्छ भने हिजो मात्रै केपी शर्मा ओलीज्यूले मैले आफ्नो जीवनकालमा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर समितिमा भन्नुभयो भने सुन्नु भएन तपाईँले?
अनि तपाईँले विगत एक महिनादेखि र योभन्दा अगाडि 70 करोड काण्ड गर्ने गोकुल बास्कोटालाई बचाउने को हो? म हो कि तपाईँ? त्यही केपी शर्मा ओली होइन? व्हाइट बडी काण्डमा भ्रष्टाचार गरेको, बालुवाटारको जग्गा बेचेको विष्णु पौडेललाई बचाउने मान्छे को हो? त्यही केपी शर्मा ओली होइन? अनि मुखले बोलेर हुन्छ मैले भ्रष्टाचार गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर हुन्छ, त्यसको व्यवहारमा देख्नु पर्यो नि। दम छ विष्णु पौडेलको छोरालाई कारबाही गर्ने? गोकुल बास्कोटालाई 70 करोड रुपियाँ तिराउने दम छ? अनि मान्छे विश्वास गर्छ नि।
होइन, यो सामाजिक सञ्जालमा हल्ला भएको विषय हो अरे, गृहबन्धु भनेको पनि त्यो पनि हल्ला हो अरे, सबै चिज हल्ला हो, आफूमाथि त्यत्तिकै हिलो छ्यापेको भन्नुभयो त।
अनि यो सबै हल्ला हो भने तपाईँको आम नागरिकले एउटा काँक्रो चोर्दाखेरि यो पुलिसले समातेर छानबिन गर्छ, अनि 70 करोडको एडियो बाहिर आउँदा, बालुवाटारको जग्गा बेचिँदा, फेरि बेचेको मान्छेले जग्गा रिटर्न गर्दा तपाईँको छानबिन हुनु परेन? विष्णु पौडेल समात्नु परेन? केपी ओलीको निर्देशनमा त्यो बालुवाटारको जग्गा खाएको थियो भने केपी ओलीमाथि समातेर छानबिन गर्नु परेन?
होइन तपाईँले,
हल्ला हो भने छुट उहाँलाई फुलमाला लगाएर पशुपतिमा पूजा गरौँला नि केपी ओलीलाई।
होइन शिव सर, तपाईँले त्यसो भए तपाईँले गम्भीर कुरा भन्नुभयो नि, त्यसो भए बङ्गलादेशकै स्थिति नेपाल बन्दैछ, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था।
होइन, अवस्था आइरहेको छ। यदि युवाहरू आक्रोश भएर यो अर्थतन्त्रहरू डमाडोल भएर खत्तम भयो भने, यो देशमा बाँच्नै नसक्ने अवस्था आयो भने, युवाहरू यदि विदेशबाट आज रेमिट्यान्स पठाउन छोडिदियो भने यो देशको अर्थतन्त्र कसरी चलेमान हुन्छ? कसरी चल्छ यो देशको अर्थतन्त्र? यहाँका कर्मचारीले, यहाँका प्रहरीले, यहाँका सेनाले, यहाँका राष्ट्र सेवक जो राष्ट्रको लागि काम गरेको व्यक्तिहरूले कसरी तलब खान्छ? अनि यो देशमा तपाईँको 500मा पाउने ग्यास, 1000मा पाउने ग्यास 20,000मा पाउन थाल्यो भने मान्छे सडकमा आउँछ कि आउँदैन? 2000मा पाउने चामलको बोरा 20,000मा पाउन थाल्यो भने मान्छे सडकमा आउँछ कि आउँदैन? त्यही तपाईँको श्रीलङ्कामा त्यही भएन। तपाईँको 2000मा पाउने चामलहरू 20-20 हजारमा पाउन थाले, 25-25 हजारमा पाउन थाले, त्यहाँको अर्थतन्त्र डमाडोल भयो। त्यही भएर त्यहाँका शासकहरूलाई, त्यहाँका राष्ट्रपतिलाई, त्यहाँका प्रधानमन्त्रीलाई, त्यहाँका सांसदहरूलाई लखेटी लखेटी तपाईँको भगाएको होइन। अनि त्यही अवस्था यहाँ पनि आइरहेको छ।
अब हिजो अस्ति मात्र हेर्नु त त्यहाँ बङ्गलादेशको प्रधानमन्त्री भागेर इन्डियामा शरण लिइरहेको छ। अब त्यसो भए तपाईँहरू युवाहरू पनि नेपालमा यदि यो अन्तिम अवसरमा काम गरेर भने नेपालका नेताहरूलाई भगाउनुहुन्छ होइन?
होइन, तपाईँको विगत एक महिनाको तपाईँको केपी ओलीको कार्यकाल हेर्नुहुन्छ भने जसरी तपाईँको श्रीलङ्कामा तानाशाह प्रवृत्तिको हिसाबले, बङ्गलादेशमा तानाशाह प्रवृत्तिको हिसाबले शासन सत्ता चलाइरहेको थियो नि, शेख हसिनाले जसरी तानाशाह प्रवृत्ति देखाएर आम नागरिकमाथि दमन गर्ने, आम नागरिकलाई शोषण गर्ने जुन प्रवृत्ति देखाइरहेको थियो नि, त्यो कारणले विद्रोह भएको हो नि, त्यो कारणले आम नागरिक सडकमा आएको हो नि। विगत एक महिनाको केपी ओलीको कार्यकाल हेर्दाखेरि त्यही शेख हसिना को कार्यकाल जस्तो मिलिरहेको छ। तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री हुने बित्तिकै कुलमान घिसिङलाई आफ्नो कार्यालयमा बोलाएर शेख हसिना जस्तै यो व्यापारीहरूको बिजुली बिल नतिरे पनि तार जोड्दे भनेर तानाशाह प्रवृत्तिमा निर्देशन दियो। के त्यो तानाशाह, त्यो के जङ्गबहादुर राणा हो केपी ओली? अनि लखेट्दैन त जनता? पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, तपाईँको यो देशको लोड सेडिङ अन्त गर्ने, यो देशको आम नागरिकलाई अन्ध्यारोबाट उज्यालोमा ल्याउने जुन तपाईँको विद्युत प्राधिकरणको सञ्चालक समिति छ, त्यो केपी ओलीको ठाडो निर्देशनमा, केपी ओलीको हेर्नुहोस् यो तानाशाहको ठाडो निर्देशनमा दुईजनालाई बर्खास्त गरिदिए। दोस्रो कुरा, दुईजनालाई बर्खास्त गर्यो, दुईटा तानाशाह प्रवृत्ति हेर्नुभयो। तेस्रो कुरा हेर्नुहोस्, बालेन शाह न्यु रोडमा आम नागरिकको सुविधाको लागि सडक बनाइरहेको थिए। आम नागरिकलाई राम्रो हुन्छ, यो काठमाडौँलाई राम्रो बनाउँछु, सुन्दर बनाउँछु भनेर सडकलाई तपाईँको राम्रो गरिरहेको थियो, सुन्दर बनाइरहेको थियो। त्यसलाई तानाशाह प्रवृत्तिमा त्यो गएर डोजरले ती सडकलाई भत्काइदिए, त्यस्तो बनाउनु हुँदैन भनेर तानाशाह प्रवृत्तिलाई तपाईँलाई अपनाएर बालेन शाहको त्यहाँ बनाएको सडकलाई तोडफोड गरिदिए। तेस्रो कुरा बालेन शाहको। चौथो कुरा, त्यहाँ आम नागरिकले काम गर्ने व्यवसायीहरूले त्यहाँ सेतो टावरमा जुन करोडौँ अर्बौँ रुपियाँ लगानी लगाएर सेतो टावर हो, सेतो टावर हो नि, सेतो टावर हो नि, के हेर्नुहोस् त, त्यो धरहरा हो भने तपाईँको आम नागरिकले त्यहाँ पार्किङ गर्न पाउने व्यवस्था पहिले थिएन।
तपाईँले पनि सेतो टावर भन्नुभयो त धरहरा होइन? धरहरा हो भन्छन्
अनि त्यो सेतो टावर बनाएर बिल्डिङ ठड्याएर तपाईँको धरहरा हुन्छ के? धरहराको त्यो मोडेल छ त्यो? बालेनले भनिसक्यो नि, त्यो धरहरा होइन, सेतो टावर।
होइन? केपी शर्मा ओलीले भन्नुभयो महानगरभित्र पर्दैन भन्यो।
सुन्नुहोस् न, मैले तानाशाह प्रवृत्ति मैले तपाईँलाई चित्रण गर्दैछु।
चौथो
महानगरपालिकाभित्र त्यो छ कि छैन त्यो बिल्डिङ? त्यो सेतो टावर महानगरपालिका परिसरमा पर्छ कि पर्दैन? पर्छ नि। न्यु रोड त महानगरपालिकाको हो। महानगरपालिकाले आफ्नो हिसाबले त्यहाँ पार्किङ व्यवस्थापन गर्ने, व्यवसायीहरूलाई चलायमान बनाउने, आम नागरिकलाई कसरी सुविधा दिने भन्ने कुरा त महानगरपालिकाको हातमा छ नि। अब आम नागरिकको सेवा सुविधाको लागि, व्यवसायीहरूको सेवा सुविधाको लागि त्यहाँ निःशुल्क पार्किङ गरिदिँदाखेरि यो तानाशाह केपी ओलीको खल्तीबाट के जान्थ्यो? आम नागरिकले के सबै ठाउँमा पैसा तिरेर पार्किङ गर्ने व्यवस्था, आम नागरिकलाई चुस्ने व्यवस्था, आम नागरिकलाई हरेक ठाउँमा पैसा तिराउने व्यवस्था के राम्रो व्यवस्था हो?
होइन, केपी शर्मा ओलीले भन्नुभएको छ त्यहाँ बाइक लिन सक्ने मान्छेले 10 रुपियाँ 20 रुपियाँ बाइक शुल्क अर्थात् पार्किङ शुल्क तिर्न सक्दैनन् भन्नुभएको छ।
अनि त्यहाँ त्यो सेतो टावरको जनताको करबाट तिरेको होइन, बनेर त्यो जनताको करबाट बनेर तिरेको होइन कि केपी ओलीले आफ्नो जग्गा बेचेर बनाएको हो? त्यो जनताको करबाट तिरेको हो भने जनताबाट किन कर उठाउने? त्यो जनताको करबाट तिरेको सम्पत्तिमा जनताले पार्किङ गर्न पाउँछ कि पाउँदैन? के प्राइभेट केपी ओलीको प्राइभेट पार्किङ हो त्यो कर तिर्नको लागि र 10 रुपियाँ तिर्नको लागि? कि केपी ओलीको कम्पनीको त्यो व्यवसायीहरूलाई पाल्नको लागि, न्यु रोडको व्यवसायी पार्किङ व्यवसायीहरूलाई पाल्नको लागि त्यो ल्याएको हो त्यो नीति? अनि यसरी तानाशाह प्रवृत्ति गर्यो भने केपी ओलीलाई के नलखेट्ने कुरा आउँछ? आरजु राणालाई नलखेट्ने कुरा हुन्छ?
तपाईँले भन्नु चौथो भन्नुभयो भने पाँचौँ के हुन्छ? पाँचौँ पनि छ।
अनि पाँच तपाईँले हरेक अहिले हेर्नु न, तपाईँको 7वटा तपाईँको प्रदेश छ, प्रवृत्ति तपाईँको केपी ओलीको प्रवृत्ति हेर्नुहोस् तानाशाह। हिजो मुख्यमन्त्री मध्य प्रदेशको मुख्यमन्त्रीलाई बोलाएर ठाडो निर्देशन दिएको छ, तपाईँको त्यहाँ 20वटा मन्त्रालय बढाउनुहोस् र राज्य मन्त्री थप्नुहोस्। अब सीके राउतले त्यहाँ मुख्यमन्त्री पाएको छ र ठुला ठुला पार्टीको दुईटाको बिचमा परेर तपाईँको दुईटाको केपी ओलीको गुलामी गरिरहेको छ।
अब केपी ओलीले सीके राउतलाई समर्थन नगरेपछि सीके राउतको मुख्यमन्त्री जान्छ। अनि हिजो तपाईँको मध्य प्रदेशको मुख्यमन्त्रीलाई बोलाएर ल ल यसलाई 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 मुख्यमन्त्री बनाइदिए, आफ्नो कार्यकर्ताहरूलाई तानाशाह प्रवृत्तिमा नाम यसरी सिफारिस गरिदियो। अहिले मध्य प्रदेशमा 20वटा मन्त्रालय छ, त्यो आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनायो। त्यहाँ सबै सांसदहरूलाई अहिले हेर्नुहोस् केन्द्रमा 25वटा मन्त्री, त्यहाँ मध्य प्रदेशमा 20वटा मन्त्री, सबै 7वटा प्रदेशमा यसरी नै तानाशाह प्रवृत्तिमा निर्देशन दिइरहेको छ। राणा शासन हुन्थ्यो नि, त्यसरी निर्देशन
यसले त चरम आक्रोश उत्पन्न गर्छ है।
चरम पुरा मध्य प्रदेशदेखि लिएर हरेक प्रदेशमा चरम आक्रोश पैदा भइरहेको छ। युवाहरू तपाईँको आवाज उठाइरहेको छ। युवाहरू अब विदेशबाट यी मन्त्रीहरू पाल्नको लागि हामीले रेमिटान्स पठाउन सक्दैनौँ भनेर आवाज उठाइरहेको छ। अनि यो देश बंगलादेश र श्रीलङ्काको अवस्थामा जाँदैन, आर्जु राणालाई लखेट्दैन, केपी ओलीलाई लखेट्दैन, गगन थापालाई लखेट्दैन भनेर भन्न मिल्छ?
अब त्यसो भए तपाईँहरू जस्तो युवाहरू त्यसो भए लखेट्न तयार हुनुहुन्छ होइन?
दुईटा उपाय छ बालेनसँग, युवासँग, हामीसँग दुईटा उपाय छ।
के छ भन्नुहोस्?
केपी ओली, शेरबहादुर देउपा, आर्जु राणालाई लखेटेर सत्ता कब्जा गर्ने, संसद भवन कब्जा गर्ने र युवाहरूले सरकार गठन गर्ने। अर्को प्रत्यक्ष रूपमा तपाईँको 84मा चुनावमा बालेनलाई अगाडि सार्ने, युवाहरूलाई अगाडि सार्ने र 2/3 बहुमत ल्याएर सरकार गठन गर्ने र यिनीहरूलाई यो देशबाट लखट्ने, विराम दिने, अवकाश दिने। दुईटा मध्ये सबभन्दा बढी प्रबल सम्भावना तपाईँको युवाहरू सडकमा आएर, किनभने यिनीहरूको जालझेल यस्तो छ नि, चुनावी जालझेलमा युवाहरूलाई टिक्न दिँदैन। हरेक तपाईँको व्यापारीहरूसँग पैसा लिएर चुनावी आयोगमा आफ्नो चुनाव निर्वाचन आयोगमा आफ्नो झोलेहरू नियुक्ति गरेर हरेक ठाउँमा चुनावलाई विवाद बनाएर चुनावहरू जितिरहेको अवस्था छ नि यो देशमा। त्यही भएर युवाहरूले चुनावमा नसक्न सक्छ यिनीहरूसँग, तपाईँको प्रतिस्पर्धा धेरै ठाउँमा गर्न सकिन्छ। तर जसरी बंगलादेश र श्रीलङ्कामा सडकमा आएर चरम अवस्थामा यिनीहरूलाई लखेट्यो नि, त्यो अवस्था यो देशमा 1-2 वर्षमा आउन सकिन्छ। युवाहरूले आफ्नो नेतृत्वमा सरकार गठन गर्न सक्छ, नत्र यो देश, नत्र यो तयार हुँदैन भने यो देश बर्बाद हुन्छ।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ भने तयार हुनु पर्यो नि।
सोच्नुहोस् तपाईँ सत्ता परिवर्तनको लागि तयार हुनुहोस्, सत्ता कब्जा गर्नको लागि तयार हुनुहोस्, केपी ओलीलाई लखट्न तयार हुनुहोस्, नत्र यो देश बर्बाद हुन्छ, यहाँको यो अर्थतन्त्र बर्बाद हुन्छ, यो देश रहँदैन, यो देश रहँदैन।
त्यसो भए तपाईँ बङ्गलादेश बनाउनुहुन्छ होइन नेपाललाई?
अनि के गर्ने त? यो देश रहँदैन, के गर्ने? तपाईँ सोच्नुहोस् न। यदि युवाहरू तपाईँको विदेशबाट कर पठाउन छोड्यो, तपाईँ रेमिटान्स पठाउन छोड्यो भने यो देशको अर्थतन्त्र चलायमान हुन्छ, यो देश चल्न सक्छ? सोच्नुहोस् न, तपाईँ भन्नुहोस् त, चल्न सक्छ? सक्दैन नि। त्यही भएर देश चल्न सक्दैन भने अन्तिम अवस्थामा के गर्ने? हामीले त सत्ता कब्जा गर्ने हो, संसद भवन कब्जा गर्ने, बालुवाटार कब्जा गर्ने, सत्ता कब्जा गर्ने।
त्यसो भए बङ्गलादेशकै जस्तो हालत बनाउनुहुन्छ, प्रधानमन्त्री कार्यालयमा जाने, कुर्चीहरू थुतेर सबै चिज त्यहाँको ल्याउने होइन, कुखुरादेखि लिएर सबै।
कुर्सीहरू थुत्नु अलग कुरा हो, कुर्सीहरू थुत्नु अलग कुरा हो, तर युवाको सरकार गठन हुनु पर्यो। यिनीहरू 2047 सालपछि देशका सबै उद्योग धन्दाहरू बेचे, किसानहरूलाई दुःख दिए।
अनि यो अराजक युवाहरू किन बनिरहेछन् सर?
अराजक, यो अराजक सुन्नुहोस् न, अराजक हामी बनेको हो कि आर्जु राणा अराजक?
तपाईँहरू जस्तो युवाहरू अराजक बन्ने त
मान्छे बेच्ने अराजक कि हामी अराजक हो? बालुवाटारको जग्गा बेच्ने अराजक कि हामी अराजक हो? तपाईँको व्हाइट बडी को जहाज खाने मान्छेहरू अराजक हो कि हामी अराजक हो? 70 करोड रुपियाँ खाने मान्छे अराजक हो कि हामी अराजक हो? ठाडो निर्देशनमा जसले यो देशको अन्ध्यारो हटायो कुलमान घिसिङलाई दुःख दिने मान्छे अराजक हो कि हामी अराजक हो? ठाडो निर्देशनमा विद्युत प्राधिकरणको 2 जना सदस्यलाई बर्खास्त गर्ने मान्छे अराजक हो कि हामी अराजक हो? हरेक ठाउँमा आफ्नो कार्यकर्ताहरू, केपी ओलीको कार्यकर्ताहरूलाई सबै सरकारी निकायमा पाल्ने मान्छे अराजक हो कि हामी अराजक हो? हरेक तपाईँको अदालतमा आफ्नो मान्छेहरू भर्ती गरेर तपाईँको आफ्नो मान्छेहरू भर्ती गरेर पाल्ने मान्छे अराजक हो कि हामी अराजक हो? को अराजक? युवाहरू अराजक हो? यो देश युवाहरूले गर्दा बिग्रेको हो? कतिजना युवा सरकारमा छन्? कतिजना युवा मन्त्री छन्? कतिजना युवा यो देशको सत्ता सम्हालेको छन्? अनि अराजक हामी युवालाई भन्ने? देश बर्बाद गरिरहेछ यिनीहरू, अनि युवाहरूलाई अराजक भन्ने?
अनि त्यही कुरा तपाईँ संयमित भएर राम्रोसँग भन्दा हुँदैन भने,
राम्रोसँग कति भन्ने के? राम्रोसँग भन्ने, राम्रोसँग कति भन्ने?
त्यसो भए राम्रोसँग भने सुनिँदैन होइन?
विद्रोह हुन्छ। हेर्नुहोस्, तपाईँको भित्रभित्र यो देश बर्बाद हुनबाट रोक्नको लागि तपाईँको युवाहरू विद्रोह गर्छ।
होइन, तपाईँहरू त सिधै भन्नुहुन्छ लखेट्छौँ भन्नुहुन्छ,
व्यापक रूपमा अराजकता, व्यापक रूपमा अर्थतन्त्रलाई ध्वस्त, व्यापक रूपमा जनतालाई दुःख दियो, व्यापक रूपमा जनतालाई विभेद गर्यो भने विद्रोह हुन्छ, ग्यारेन्टी हो, विद्रोह हुन्छ।
लखेट्नुहुन्छ त्यसो भए होइन?
लखेट्ने कुरा अलग हो, तर युवाहरूको सरकार गठन हुन्छ, यिनीहरूलाई देशबाट निकाला गर्ने, भगाउने। कुनै
युवाको सरकारमा त्यसो भए बुढाहरूलाई राख्ने होइन, होइन?
न बुढाहरू अब त सकिसक्यो त, अब उनीहरूबाट केही हुनेवाला छैन, अनि किन राख्ने सरकारमा? उनीहरूलाई बाहिर राख्ने।
होइन, यी अहिले जुन रूपमा छ नि नेपाली काङ्ग्रेस र एमाले के भनिरहेको छ भने हामीले अहिले पछिल्लो समय जनतामाझ आशा जगाउन सक्यौँ भन्नुभएको छ नि उहाँहरूले।
के आशा जगाउनु भयो? के त्यस्तो काम, एउटा काम मलाई भन्नुहोस्। तपाईँ गगन थापालाई यो माइक तपाईँ सेयर बजार बढेर के हुन्छ?
सेयर बजार बढ्यो रे।
यो 2-4 दिनमा सेयर बजार बढेर के हुन्छ भन्नुहोस् त? सेयर बजार बढेर मान्छेले रोजगारी पाउँछ? सेयर बजार बढेर यो देशको उद्योगहरू स्थापना हुन्छ? सेयर बजार बढेर यो देशमा युवाहरू रोजगार पाउँछ? त्यो त छुट्टै कुरा हो, त्यो त बढिरहन्छ घटिरहन्छ, त्यो बढ्ने र घट्ने त्यो त्यसको नियमित प्रक्रिया हो।
अब के भन्नुहुन्छ त? अब अन्तिममा आम नेपाली युवा जो देश विदेशमा हुनुहुन्छ, जो हुनुहुन्छ, त्यसो भए तपाईँ युवाहरूलाई, आम नेपालीहरूलाई भनिदिनुहोस्, के भन्नुहुन्छ?
होइन, आम नेपालीहरूसँग मैले भनिसकेँ दुईटा उपाय छ। यिनीहरूलाई लखेटेर सत्ता कब्जा गर्नुपर्छ, या त चुनावमा 2/3 मत ल्याएर तपाईँको युवाहरूको सरकारलाई अगाडि बढाउनुपर्छ। यसको लागि युवाहरू व्यापक रूपमा तयार हुनुपर्छ। यो झोला बोक्ने प्रवृत्तिलाई अन्त गर्नुपर्छ। मेरो नेताले जे भन्यो त्यही ठिक हो भन्ने प्रवृत्ति अन्त गर्नुपर्छ। गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हस् शिवजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नु?
नमस्कार।
हस्।
छैन।